त्यार आउँछ तुबार आउँछ, सब दिन रुन्थ्यौँ, यिनको याद गरिरहन्थ्यौँ। पहिले भन्थे मरिगए छैन जिउन भन्थे, तर आशामा भन्थे मेरो त सपना पनि आउन्नन्, मरे त सपना पनि आउँछिन् होलिन्, तर सपना पनि आउन्नन्, नन्न मेरो मरेको छैनन्, जिउँदैछन् जहाँ भए पनि भनेर म त्यही भनेर हिँड्थेँ। तर हकिकत अहिले त्यही घरमै आउँदाखेरिमा हजुर धेरै खुसी छौँ हामी।
घरमै आउँदाखेरि जे होस् आज तपाईँ धेरै खुसी हुनुहुन्छ। आज यो आँसु भनेको खुसीको आँसु हो। तपाईँले 8 वर्ष जुन हराउनु भएको थियो होइन, तपाईँले सोच्नु पनि भएको थिएन होला।
हजुर हजुर नै
जे होस् अहिले घरमा आइसकेपछि जे होस् खुसी लागेछ है।
हजुर खुसी छौँ हामी, एकदम खुसी।
विश्वास लाग्छ कि लाग्दैन? तपाईँ अगाडि यहाँनिर हुनुहुन्छ, हेर्नु न।
अहिले त खुसी लाग्यो, अहिले त राम्रै छ। अब जस्तो भए पनि मेरी नन्न जसरी पनि आइन्, हजुरको कृपाले घर पुगिन्, भगवान्को कृपा लाग्यो, हजुरको लाग्यो, सबैको दया धर्मलाई लाग्यो, सबैको दुवा धर्मले अहिले हामीलाई जिन्दा मुख देख्न पायौँ, त्यो मलाई धेरै खुसी छ।
आशा त हामीले त बिर्सिसकेका छौँ गाउँ समाजले त अब।
गाउँ समाजले सब बिर्सेको थियो है।
हामीले त बिर्सिसकेका छौँ। अहिले यो मिडियाले यस्तो काम गर्यो, यसरी आयो, यसरी ल्यायो, यसरी पत्ता लगायो, कुरा गरी मिनाले भन्दाखेरि हामी त खुसी भयो रहेछ, जिउँदै रहेछ सोच्यौँ हामीले।
जस खुसी हुनुहुन्छ,
हजुर खुसी नै छौँ हामी त अब आज।
जस यो गाउँमा जस खुसियाली छाएको छ भन्नु पर्यो।
खुसीले चाहिँ हाम्रो गाउँबाट चेलीबेटी यसरी गएर हराएपछि दुःखै त लागेको थियो, अरू पनि यस्तै हुन सक्छन् भोलि। यसलाई मिडियाले ल्यायो भने हाम्रो हौसला बढ्यो, भोलि हामी पनि कोही अरू हराएपछि यस्तो गरौँ है काम भनेर भन्न सक्छौँ, ल्याउन सक्छौँ।
खुसी, धेरै खुसी।
आज धेरै खुसी हुनुभयो है। नरुनुहोस् होइन। जे होस् नेपाल आउनुभएछ त तपाईँ नेपाल आउनुभयो, घरमा जे होस् घर परिवारलाई भेट्न पाउनुभयो, नेपालमै बस्नुहोला। तपाईँले केही सिप सिकेर आउनुभएको छ इन्डियाबाट, त्यो सिप यहाँ सिके, यहाँ केही गरे पनि आफ्नो जीवन ऊर्जा गर्न सकिन्छ। हाम्रो टिमबाट पनि यदि समस्या छ भने हामीले के गर्नुपर्ने हो, हाम्रो टिमले तपाईँको लागि के गरौँला, त्यो आफ्नो ठाउँमा छ, त्यो हामी फेरि आउनेछौँ है।
हजुर।
यी घर आलिन् यसरी हाम्रो सामान्य ठडिन् भन्ने हामीलाई आशा थिएन। मरिगइन् नन्न हाम्रो कता गइन् कता गइन् भन्नेमा हामीलाई यस्तै थियो। 4 सालसम्म त हामीले त आशै मानेका थियौँ। 4 सालसम्म त आज आलिन् भोलि खबर सुनेला पर्सि खबर सुनेला त्यही सोचेका थियौँ। अब नसुनिँदाखेरिमा त्यो हैदराबादको पुरा हामी बेङ्गलोर घुम्दाखेरिमा काहीँ पनि पत्ता नलाग्दाखेरिमा आफ्नो स्थिति पनि यस्तै थियो, हामीलाई जानकारी पनि थिएन, त्यति पढालेखी पनि थिएन। त्यही अर्थलाई हजुरसँग त्यति जानकारी लिन पाएनौँ, त्यतिखेर हामीलाई दिनु पनि सकेनौँ, त्यो कमजोरी हाम्रो भयो। अरू खोज्दासम्म हामीले संसार खोज्यौँ तर खोजेर पत्ता लगाउन सकेनौँ। यो हजुरलाई लास्टमा पत्ता लाग्दाखेरिमा हामीलाई माथिबाट स्वर्गबाट नन्न झरे जस्तो मान्यौँ। हामी धेरै पीडितमा थियौँ, हामी घरको बेला रुन्थ्यौँ, त्यार आउँथे तुबार आउँथे, हामी यसरी रुन्थ्यौँ। बालक नन्न छन्, कसको भरमा छन्, के छन्, कस्तो छन्, खाया छन् कि भोगा छन् कि भन्ने हामीलाई धेरै चिन्ता थियो।
दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन, जुन आमाको उपचार गर्ने सिलसिलामा बेङ्गलोरमा जाँदाखेरि ट्रेनमा छुटेर हराउनु भएको थियो, आज 8 वर्ष भइसकेपछि हाम्रो टिमले उहाँलाई घरमा ल्याएको छ। आज धेरै खुसीको कुरो हो, धेरै उहाँको दाइ हुनुहुन्छ, छिमेकी हुनुहुन्छ। आज हामी कुराकानी गर्छौँ। स्वागत छ
नमस्कार।
तपाईँको दिदीलाई, दिदी कि बहिनी, तपाईँको बहिनीलाई होइन हाम्रो टिमले जुन अब घरमा ल्याइदिएको छ, तपाईँ कति खुसी हुनुहुन्छ?
बहिनी। म धेरै धेरै खुसी छु हजुर।
धेरै खुसी हुनुहुन्छ है।
हजुर धेरै खुसी।
तपाईँले आशा मार्नु भएको थियो होला नि त,
हजुर एकदमै आशा मारेको थियौँ भन्नाले टाउको खराउनु मात्रै बाँकी थियो, अब जहाँसम्म खबर आउनु भनेर, अनि त्यो आशा चाहिँ एकदमै मरेकै थियो भनौँ।
तपाईँ पनि जानुभएको थियो किन त्यतिखेर बेङ्गलोर सँगै?
हजुर गएको थियौँ हामी अब जाँदाखेरि अब ऊ ट्रेनबाट चाहिँ अलपत्र परेर चाहिँ त्यस्तो भएको होइन, त्यस्तो भएको कारणले गर्दा अनि हामी घर आइपुग्यौँ, बहिनी चाहिँ घरमा छैन। अनि त्यस कारणले चाहिँ हामी आशा त धेरै 8-9 वर्ष अगाडिको कुरा भनेपछि त हामीले आशा धेरै मारेका थियौँ। अब मेरो बहिनी नै छैन सोचेको थिएँ मैले होइन, अब त्यो धेरै अब आशा मारेको थियौँ भनौँ न।
जाँदाखेरि 13 वर्षको उमेरमा जुन आमाको उपचारमा जानुभयो है, आउँदाखेरि एउटा तपाईँलाई गिफ्ट लिएर आइदिनु भएको छ, खुसी हुनुहुन्छ कि नै?
हजुर हजुर एकदम एकदम खुसी छु।
तपाईँलाई भान्जी ल्याइदिनु भएको छ है, बहिनीलाई पठाउनुहुन्छ कि नै उतातिर इन्डिया त?
हजुर हजुर धेरै खुसी छु म। नाइ अब त म उसको कुरा यहाँ नेपालमा आइसकेपछि उसको कुरा सुन्दाखेरि चाहिँ म उसको बहिनीलाई, आफ्नो बहिनीलाई म पठाउन्न, उसले आउँछ भने ठिक छ, आफ्नो छोरीको मायाले आउँछ होइन, लग्न चाहन्छ भने ठिकै छ, अब म पठाउँदैन म आफ्नो बहिनीलाई, त्यही हो।
जसो अलिक खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी छु।
अनि तपाईँको बुवा आमा कता जानुभयो आज खुसीको दिन?
बुवा आमा खै कता जानुभयो त्यो थाहा भएन, हामीलाई भनेर पनि जानुहुन्न, खै कता जानुभएको छ त्यो थाहा भएन।
जस आइसकेपछि सब यहाँको परिवारहरू, यहाँ समाजहरू सबै खुसी भयो होला नि।
हजुर सब खुसी भयो। हजुर सब खुसी हुनुभएको छ।
कति गाह्रो भयो त इन्डियाबाट आउँदाखेरि तपाईँलाई दिदी ल्याउनु जाँदाखेरि?
अब बहिनी ल्याउन जाँदाखेरि त अब गाह्रो त केही भएन, हजुरहरूको उबाट गएको हामी होइन, हजुरहरूको आदेशबाट गएको। अनि ठिकै छ। अब त्यहाँ पुग्यौँ हामी, राम्रोसँग पुग्यौँ। अब जाँदाखेरि चाहिँ पुलिसले पनि अब यताउता अब सोधपुछ गर्यो, अनि गर्दाखेरि पनि अब त्यस्तो केही भएन भनौँ, अब गाह्रो केही भएन।
त्यस्तो जे होस् गाह्रो भएन तपाईँहरू जानुभयो, जे होस् आउनुभयो, खुसी भयो, धन्यवाद है।
हजुर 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 एकदम हजुर हस्।
अनि यता हुनुहुन्छ दिदी हुनुहुन्छ। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै, हजुर भन्नु।
तपाईँको के पढ्नुहुन्छ उहाँ चाहिँ?
ओ मेरी नन्ना हुन्।
नन्न पढ्नुहुन्छ है।
हजुर नन्ना थिइन् त्यतिखेर। अब मतारीसँग गइन्, त्यहाँबाट बित्ता तोडी आफै भयो, हामीले केही पनि गरे आएनौँ घरबाट। यति सालसम्म खोज्दाखेरिमा पनि हामीलाई भेटाएनौँ। कैयौँचोटि मै पनि गएँ, दुईचोटि मै पनि गएँ, छोरा त्यहीँ थियो।
तपाईँ पनि जानुभयो है इन्डियापछि खोज्न?
हजुर म पनि गएँ, तर भेटिनन्, कहीँ पनि भेटिनन्। मैले फोटो पनि गरे, त्यस्तै पुलिससँग पनि देखाएँ, हजुर जस्ता मान्छेसँग मैले देखाएन, हामीलाई जानकारी त्यति थाहा थिएन।
तपाईँलाई जे होस् आशा मार्नु भएको थियो पहिला।
हजुर छैन, यी नन्न बाँचेर घर हालिन्, यी घर हालिन्, यसरी हाम्रो सामान्य ठडिनिन् भन्ने हामीलाई आशा थिएन। मरिगइन् नन्न हाम्रो कता गइन् कता गइन् भन्नेमा हामीलाई यस्तै थियो। 4 सालसम्म त हामीले त आशै मानेका थियौँ। 4 सालसम्म त आज हालिन्, भोलि खबर सुनेला, पर्सि खबर सुनेला, त्यही सोचेका थियौँ। अब नसुनिँदाखेरिमा त्यो हैदराबादको पुरा हामी बेङ्गलोर घुम्दाखेरिमा काहीँ पनि पत्ता नलाग्दाखेरिमा आफ्नो स्थिति पनि यस्तै थियो, हामीलाई जानकारी पनि थिएन, त्यति पढालेखी पनि थिएन। त्यही अर्थलाई हजुरसँग त्यति जानकारी लिन पाएनौँ, त्यतिखेर हामीलाई दिनु पनि सकेनौँ। त्यो कमजोरी हाम्रो भयो। अरू खोज्दासम्म हामीले संसार खोज्यौँ, तर खोजेर पत्ता लगाउन सकेनौँ। यो हजुरलाई लास्टमा पत्ता लाग्दाखेरिमा हामीले माथिबाट सर्कबाट नन्न झरे जस्तो मान्यौँ। हामी धेरै पीडितमा थियौँ। हामी घरको बेला रुन्थ्यौँ, त्यहाँ रुन्थे, तुबार रुन्थे, हामी यसरी रुन्थ्यौँ। बालक नन्न छन्, कसको भरमा छन्, के छन्, कस्तो छन्, खाया छन् कि भोगा छन् कि भन्ने हामीलाई धेरै चिन्ता थियो। अहिले चिन्ता अहिले भगवान्ले मुखतिर खसाले जस्तो भयो। खोज्नैसम्म खोज्यौँ, खोज्नैसम्म खोज्यौँ, तर भेट्येन अहिले यतिमा।
त्यो तपाईँ आज जे होस् खुसीको आँसु है
हजुर खुसीको आँसु हामी रुन्थ्यौँ, हामी त्यहाँ हुन्छ तुबार हुन्छ सब दिन रुन्थ्यौँ, यिनको याद गरिरहन्थ्यौँ। पहिले भन्थे मरिगए छैन जिउन भन्थे, तर आशामा भन्थे मेरो त सपना पनि आउन्नन्, मरे त सपना पनि आउँछिन् होलिन्, तर सपना पनि आउन्नन्, नन्न मेरो मरेको छैनन्, जिउँदैछन् जहाँ भए पनि भनेर म त्यही भनेर हिँड्थेँ। तर हकिकत अहिले त्यही घरमै आउँदाखेरिमा हजुर धेरै खुसी छौँ हामी।
घरमै आउँदाखेरि जे होस् आज तपाईँ धेरै खुसी हुनुहुन्छ। आज यो आँसु भनेको खुसीको आँसु हो। तपाईँले 8 वर्ष जुन हराउनु भएको थियो होइन, तपाईँले सोच्नु पनि भएको थिएन होला।
हजुर हजुर नाइ
जे होस् अहिले घरमा आइसकेपछि जे होस् खुसी लागेछ है।
हजुर खुसी छौँ हामी, एकदम खुसी।
विश्वास लाग्छ कि लाग्दैन? तपाईँ अगाडि यहाँनिर हुनुहुन्छ, हेर्नु न।
अहिले त खुसी लाग्यो, अहिले त राम्रै छ। अब जस्तो भए पनि मेरी नन्न जसरी पनि आइन्, हजुरको कृपाले घर पुगिन्, भगवान्को कृपा लाग्यो, हजुरको लाग्यो, सबैको दया धर्मलाई लाग्यो, सबैको दुवा धर्मले अहिले हामीलाई जिन्दा मुख देख्न पायौँ, त्यो मलाई धेरै खुसी छ।
जे होस् तपाईँलाई पनि है जे होस् खुसी हुनुहुन्छ। उता चाहिँ बाबु चाहिँ बाबु किन रोएको?
यता
मामा घर आएर भाषा बुझेनौ क्या?
अब के भन्ने हो त।
ठिकै छ, ठिकै छ। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै छु।
तपाईँको के पढ्नुहुन्छ उहाँ चाहिँ?
नन्न पर्नुहुन्छ।
नन्न है।
हजुर
आज त धेरै खुसी हुनुभएको छ तपाईँ,
हजुर, धेरै खुसी छु। यत्रो वर्ष भइसकेको थियो नन्नुको केही न खबर न केही थिएन। धेरै दुःख थियो, धेरै पीडा थियो। आजभोलि त अब अगाडि आएको कारणले एकदम खुसी नै छु।
जे होस् खुसी हुनुभएको छ है। 8 वर्ष हराउनु भएको थियो, जे होस् घरमा आउनुभयो, खुसी हुनुभएको छ, खुसी हुनुहोला है।
हजुर।
अनि उहाँ चाहिँ दिदी यता आइदिनु न दिदी है।
ल ल नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम धीर्ज चलाउने,
अलि यता आइदिनु न यता है। हजुरको शुभ नाम?
धीर्ज, मेरो नाम धीर्ज चलाउने, धीर्ज देवी चलाउने।
ए धीर्जा देवी चलाउने है।
हजुर
जुन हराउनु भएको थियो, एउटा नानी हराउनु भएको थियो है, आमाको उपचार गर्ने क्रममा ट्रेनबाट छुटेर हराउनु भएको थियो। 8 वर्षपछि अहिले नेपालमा हाम्रो टिमले ल्याएको छ है।
हजुर
तपाईँ कति खुसी हुनुहुन्छ अहिले?
हामी पनि खुसी छौँ, जाँदाखेरि हामीले पनि देखेकै हो, अब हाम्रै छिमेकी हुन्।
जाँदाखेरि कत्रो देख्नु भएको थियो सानोमा?
सानै थियो, 10-12 वर्ष थियो, सानै थियो।
सानै थियो है जाँदाखेरि।
अब गएका हुन्। अब पछि अब आउने बेलामा एक्लै आए आमा बाबु घर। अब त्यो कता गई भन्दा त मिनाको पत्तै छैन, कता गई कता गई भन्यो। अब हामीलाई पनि पत्तै भएन, अब हामीले पनि थाहै पाएनौँ।
त्यसपछि तपाईँहरूले त्यहाँ जे होस् होइन, अब त्यहाँ पनि खोज तलास गर्नुभयो, तपाईँ भन्नुभयो उहाँले है।
अब अहिले मिडिया
भेटिएन भन्नुभयो त्यतिखेर।
हजुर भेटिएन त अब आशा त अब हामीले त बिर्सिसकेका छौँ गाउँ समाजले त अब हामीले त बिर्सिसकेका छौँ।
तपाईँले आशा मार्नु भएको थियो कि थिएन त? गाउँ समाजले सब बिर्सेको थियो है।
अहिले यो मिडियाले यस्तो काम गर्यो, यसरी आयो, यसरी ल्यायो, यसरी पत्ता लगायो, कुरा गरी मिनाले भन्दाखेरि हामी त खुसी भयो रहेछ, जिउँदै रहेछ सोच्यौँ हामीले।
जस खुसी हुनुहुन्छ, जस यो गाउँमा जस खुसियाली छाएको छ भन्नु पऱ्यो।
हजुर खुसी नै छौँ हामी त अब आज। खुसी रहेछ। हाम्रो गाउँबाट चेलीबेटी यसरी गएर हराएपछि दुःखै त लागेको थियो, अरू पनि यस्तै हुन सक्छन् भोलि। यसलाई मिडियाले ल्यायो भने हाम्रो हौसला बढ्यो, भोलि हामी पनि कोही अरू हराएपछि यस्तो गरौँ है काम भनेर भन्न सक्छौँ, ल्याउन सक्छौँ।
नहराउनको लागि के भन्नु पऱ्यो सानसाना बालबालक त?
नरहनलाई सानो बालबालिका सके त आमा बाबुले नछोड्नु पऱ्यो आफ्नो घरबाट, छोडिसक्यो भने अहिले मिडियालाई खबर गर्नु पऱ्यो।
कहीँ कहीँ घुम्न जाँदाखेरि आफ्नो जुनसँग जानुभएको छ उहाँलाई छोड्नु भएन।
छोड्नु भएन, यदि छुटी गए पनि अब यो मिडियालाई खबर गर्नु पर्दो रहेछ, अब थाहा भयो।
मिडिया मात्र नभएर नजिकै प्रहरी चौकी हुन्छ, अन्य साथीहरूलाई फोन भन्दा पनि फरक पर्दैन।
अब प्रहरी चौकीलाई पनि खबर गर्नु पर्दो रहेछ। अब यिनले पनि अब आफै गएर खोजेर रहेछ नि, यहाँ पनि केही अवस्था गरेन। अब प्रहरी चौकीमा मिडियामा अब आफै गएर इन्डिया गयो, इन्डिया जाने आउने मान्छे जहाँ जहाँ गयो उहाँ खोजे, यिनले भेटाएन। नभेटाउँदाखेरि अब हामीले त अब मिना यतै सानै छ, यत्रै छ, हामीले अब काखमा हुर्काएकी मान्छे हो। अब पछि त आउँदाखेरि अब आमा बाउ आयो, भाइ आयो, हामीले खेलाएको, हामी अब यहाँ जन्मेकै हामीलाई थाहा छ।
तपाईँले हुर्काउनु भयो है, खेलाउनु भयो।
अब
त्यो हेर्नु सुन्नु न, अब त्यतिकै जाँदाखेरि सानो हुनुहुन्थ्यो, अहिले आउँदाखेरि हलक्क बढ्नु भएको छ। एउटा छोरी पनि लिएर आउनु भएको छ है।
हलक्क बढ्यो। अस्ति मैले भने ए मिना बहिनी तँ यही भनेर त अब हामीले खेलाएको मान्छे हो, म यो फुपू भने ढोक गरी हामीलाई अब हामीलाई खुसी लाग्यो, यतिका वर्षमा हराएको मान्छे आइहाल्छ, यसरी ल्यायो, आयो मिडियाले यसरी जहाँबाट पनि अब खोजी मेलेर ल्याइदियो घर थिनी, जिउँदै रहेछ भन्ने अब खुसी लाग्यो हजुर हामीलाई पनि।
तपाईँलाई धन्यवाद है। दर्शकबिन, 8 वर्ष अगाडि जुन एउटा आमाको उपचार गर्ने क्रममा जानुभएको थियो बेङ्गलोर इन्डिया, त्यो जाने क्रममा उहाँ चाहिँ हराउनु भएको थियो। उनै हुन् मिना। मिनाजी आज चाहिँ घरमा आउनु भएको छ। 8 वर्षपछि हराएको मिना आज घरमा आउनु भएको छ। घर परिवार समाज सबै खुसी हुनुभएको छ। उहाँहरूले सोच्नु पनि भएको थिएन, मर्यो कि बाँच्यो कि कहाँ छ भनेर पत्तै थिएन। जे होस् आज यहाँ आइसकेपछि उहाँहरू यो गाउँ समाज घर परिवारहरू यति खुसी हुनुभएको छ। यस्तो घटनाहरू नघटोस्। जुन तपाईँहरू पनि यदि हामीलाई हेर्दै हुनुहुन्छ भनेपछि, तपाईँहरू कतै घुम्न जानुहुन्छ भनेपछि आफ्ना छोरा छोरी साथीहरूसँग जानुहुन्छ भने साथ नछोड्नुहोला। यदि कसैको नम्बरहरू पनि सेभ गर्नुहोला। जानुभन्दा अगाडि कुनै त्यो ठाउँको बारेमा जानकारी हुनुपऱ्यो आफ्नो घरको। यदि तपाईँ पनि कतै जाँदाखेरि हराउनुहुन्छ, त्यस कारणले तपाईँहरूले पनि सतर्क रहनुहोला भन्न चाहन्छु। आज हाम्रो यो म्यासेज भन्नाले कुनै यो म्यासेज भनेको जुन हराएको नानीलाई उद्धार गऱ्यौँ त्यही नै ठुलो कुरो हो। यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छु। खुसी हुनुहुन्छ आज तपाईँलाई छ नि, तपाईँको समाज भयो, घर परिवार, तपाईँको सबैले तपाईँलाई होइन यहाँ भेट्न पाउँदाखेरि त सबै खुसी हुनुभयो।
धेरै खुसी। हजुर।
तपाईँलाई जे होस् तपाईँ पनि खुसी हुनुभयो होला नि आज?
खुसी, धेरै खुसी।
आज धेरै खुसी हुनुभयो है। नरुनुहोस् होइन, जे होस् नेपाल आउनुभएछ त तपाईँ नेपाल आउनुभयो, घरमा जे होस् घर परिवारलाई भेट्न पाउनुभयो, नेपालमै बस्नुहोला। तपाईँले केही सिप सिकेर आउनुभएको छ इन्डियाबाट, त्यो सिप यहाँ सिके, यहाँ केही गरे पनि आफ्नो जीवन ऊर्जा गर्न सकिन्छ। हाम्रो टिमबाट पनि यदि समस्या छ भने हामीले के गर्नुपर्ने हो, हाम्रो टिमले तपाईँको लागि के गरौँला, त्यो आफ्नो ठाउँमा छ, त्यो हामी फेरि आउनेछौँ है।
हजुर, धेरै धेरै हुन्छ।
बस्नुहोला है, राम्रोसँग बस्नुहोला, यो घरमा बस्नुहोला।
Thank you.
अनि भाइ पनि हुनुहुन्छ, भाइ आज धेरै खुसी हुनुहुन्छ, भाइ धेरै खुसी छौ बहिनी आउँदाखेरि है घरमा।
हजुर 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 एकदम खुसी।
तिम्रो आँखाबाट आँसु झरिरहेको थियो अघि है, खुसीको आँसु झरिरहेको थियो।
हजुर हजुर हजुर।
जे होस् के भन्न चाहन्छौ हाम्रो छ नि यो बिएस डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई?
सबैलाई यस्तो पीडित भयो भने सबैले स्वास्थ्य चौकी र यहाँ हजुरहरूलाई सम्पर्क गरौँ भन्न चाहन्छु। यस्तो कसै धेरैहरू पीडितमा हुनुहुन्छ भने यस्तै गरी जस्तै गरी अब हजुरहरूको सम्पर्कले गर्दा मैले अब यहाँसम्म हजुरहरूको कारणले मैले यहाँसम्म ल्याएँ हो, त्यस्तै गरी अब अरूले पनि त्यस्तै गरेर यहाँ घरसम्म ल्याउन पाउन् भन्न चाहन्छु।
अनि बाबा अनलाइन टिभीका खेम ढकाल सरलाई के भन्न चाहनुहुन्छ? उहाँले धेरै दुःख गर्नुभयो होइन यताउता फोनदेखि ल्याउनु
हजुर हजुर, धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज मेरो बहिनी नेपालमा उपस्थित भएको छ। उहाँको कारणले गर्दा अहिले मेरो बहिनी घर आफ्नो दाइ भाइ बहिनी दाजुभाइ भाउजू बहिनी दिदी दाइ सबलाई देख्न पाएको छ। सब उहाँको कारणले, हजुरहरूको कारणले गर्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब
हुन्छ। भाइलाई पनि धेरै धेरै धन्यवाद है। घरमा बस्नुहोला, सेफ हुनुहोला, अब बहिनीको ख्याल गर्नुहोला।
हस् हजुर
एउटा भान्जी पनि आएको छ उपहारमा, भान्जीलाई पनि पाल्नुहोला है।
हजुर हजुर हस्।
हामी छुट्टिन्छौँ यतिखेर है।
हस्, नमस्ते।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ जुन आमाको उपचारको क्रममा जुन बेङ्गलोरमा जानुभएको थियो, 8 वर्षपछि जुन नेपाल आइसकेपछि जुन यो घर समाज परिवारसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै क्यामेरामा यति मिठो तरिकाले खिचिदिनु हुने खेम ढकाललाई धेरै धेरै धन्यवाद दिँदै म भीम मगर बिदा हुन्छु। हस्त नमस्कार।